हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई अनिता किचनमा। अनि आज चाहिँ मैले फ्राई राइसको रेसिपी लिएर आएकी छु, यानि कि भुटि माम। हजुरहरूको घरमा पनि खाना उब्रेको हुन्छ नि, हो यसलाई नै फ्राई गरेर बनाउन सकिन्छ सजिलो तरिकाले है त। अनि यता मैले प्यान राखेँ, तताएपछि तेल पनि राखेकी छु, थोरै तेल राखेकी छु। अनि त्यसपछि मैले यसमा मेथी पनि फुराइदिएको छु, मेथी, धनियाँ अनि थोरै बेसारलाई पनि राखेकी छु। त्यसपछि मैले प्याजलाई पनि राखेँ। अनि यसलाई एकैछिन मैले चलाउँदैछु, यसलाई फ्राई गर्नुपर्ने हुन्छ अलिकति। अनि त्यसपछि मैले भेजिटेबल्समा चाहिँ ब्रोकाउलीलाई लिएकी छु। अनि त्यसपछि भिन्डी थोरै राखेकी छु। अनि त्यसपछि आलुलाई पनि थोरै राखेकी छु, मसिनो गरेर काटेर सबैलाई। अनि हजुरहरूको घरमा के के छ भेजिटेबलहरू हो यिनीहरू राख्नु सक्नुहुन्छ मिलाएर। अनि मैले चाहिँ यति नै राखेको छु। यसलाई फ्राई गरिरहेको छु मैले मजाले। यसलाई पाक्नुपर्ने हुन्छ अलिकति। मैले चाहिँ आलु ठुलै गरेर काटेकी थिएँ, त्यही भएर एकैछिन छोडेँ। अनि मैले टमाटर पनि राखेकी छु, टमाटरलाई पनि राखिदिने। अनि माथिबाट थोरै नुन पनि, स्वाद अनुसार नुन पनि राखेकी छु। हजुरहरूले पनि स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। त्यसपछि मैले यसलाई एकैछिन चलाउँछु, चलाएर यसलाई फेरि छोपिदिन्छु, यसलाई मजाले चलाउने। त्यसपछि मैले थोरै जिरा धनियाँको पेस्टलाई पनि राखेकी छु, पाउडरलाई। अनि त्यसपछि एकछिन यसलाई छोपेर राखिदिएँ मैले, एकैछिन पाक्नुको लागि छोडिदिएँ। अनि यतिको भयो मेरो। अनि यसलाई नि मजाले चलाउने, एकैछिन चलाएकी छु। अनि मेरो राइस उब्रेको थियो मेरो चाहिँ अगाडि नैको बिहानको, अनि मैले त्यसलाई नै राखेकी छु। अनि यसलाई मजाले चलाइदिने, सबै कुराहरू मिक्स हुन्जेल गरी चलाउनु पर्ने हुन्छ। मजाले यसलाई टाइम दिएर चलाउनु पर्ने हुन्छ हामीले। मैले यसलाई चलाइदिएँ। हामीले यसलाई अलिकति टाइम दिएर मजाले चलाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ चलाइरहेको छु। अनि हाम्रो फ्राई राइस पनि रेडी भयो। हजुरहरूले पनि यसै गरेर फ्राई राइसलाई, हजुरहरूकोमा राइस उब्रेको हुन्छ नि, हो यसलाई पनि फ्राई गरेर खान सक्नुहुन्छ। मेरो रेसिपी कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मलाई यसरी नै धेरै धेरै माया गरिदिनु होला हजुरहरू सबैजनाले। अनि मेरो भिडियो फुल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै हस्त, नमस्ते, बाई बाई। अर्को भिडियोमा भेटौँला है त।